नमस्ते मेरो आन्टीको दिदी दाजुभाइ साथीभाइ, मेरो प्यारा सोल्टी, मेरो प्यारा साथीभाइहरू र साथीभाइहरू। र आज फेरि बहिनीहरूले मलाई एकदम रिक्वेस्ट गरेको खण्डमा उनीहरूलाई मैले माथि तपाईँहरू पनि त्यहाँ गइसक्नु भएको छ। हाम्रो सिक्किममा दामी फ्लावर सो बनाएको छ माथि व्हाइट हलमा होइन, र त्यहाँ चाहिँ अब उनीहरूलाई लिएर जानु आँटेको छु। र पहिला जानुभन्दा अगाडि चाहिँ यहाँ गरिमाहरू जन पदमहरू आएको छ उनीहरू गाडी हेर्नुको लागि हो। र अब त्यो सरप्राइज चाहिँ आउँदै रहेछ साथीभाइ, त्यो पनि तपाईँले एक दुई दिनमा देखिहाल्नुहुन्छ। र पहिला चाहिँ म उनीहरूसँग गफ गरेर त्यहाँबाट जानु पऱ्यो है साथी। आज फेरि एक जग्गामा निक्लिनु घुमेको, फेरि यो मेरो भाइ पनि भेट्नु र मेरो खास भाइहरू पनि भेटेछु हो। खास भाइ भने मेरो फेरि दुईजना अर्कै छ मेरो गेस्टहरू अहिले।
गेस्टहरू छ है।
फेरि यहाँ भाइकोमा गाडी किन्न आएको, फेरि म कुन चाहिँ दिन्छ त अब चाहिँ
एउटा फेरि दिउँ भनेको यता दाजुलाई गाडी। तपाईँलाई त उता थार दिनु पर्यो है, फ्रीमै दिइहाल्नु पर्यो।
फ्रीमा दिनु, फ्रीमा होइन एक दिन दिन दाजुभाइ त राइड लिएर जानुपर्छ ल।
ए अँ, राइटमा चाहिँ जानुपर्छ नि ल।
एक दिन यसको थार लिएर म जानेछु साथीभाइ हो। अब राइडमा, थारको राइडमा जान आँटेको छु म। दुईजना पनि आएको छ, जन र पदम पनि हो। बाटोमा भेटेको, कहाँ जानु निक्लेको आज त्यो कुनै केमा कुनै के मिलेको जस्तो। साथी यहाँ चाहिँ यिनीहरू गाडी हेर्न आएको रहेछ। अरूभन्दा मैले गरिमा र विपुल देखिरहेको छु यहाँनिर। छन्दु गरिमा उहाँ कहाँ गएको अरे तिमीहरू? नेपाल गएको तिमीहरू? त्यो ठिकै छ?
पापा हेर्नु।
अनि गरिमा अब याद आउँदै थियो, कति आउँदै थियो? ल साथी हो, अब म चाहिँ कहाँ जान आँटेको अघि भनिहालेको छु तपाईँहरूलाई कहाँ जान आँटेको भनेर। बहिनीहरूसँग यहाँ तिमीहरू
यहाँ को को छ हेर्नु आउनु न।
अघि देखिसकेको?
देखिसक्यो सबले?
ए सबले देखिसकेको उनीहरू।
के त
यहाँ दुईजना।
तिमीहरू नेपाल चाहिँ कहिले जाने?
भोलि बिहान नै बाटो बन्द छ भन्दैछ।
ल
अब एक बजीसम्म अघि हामी हिँडिसकेको नि आज, अनि जोजोले त भोलि 1 बजीसम्म खोल्छ अरे। फेरि त्यो जुन अस्तिको तिनीहरू पनि भर्खर हिँड्दैछ अरे काठमाडौँबाट, टाइम लाग्छ अनि गएर पर्खिनुपर्छ भनेर चाहिँ बरु हामी बिहानै जाने, बरु 6 बजीतिर।
ल सेफ जर्नी।
यहाँ यसो हस्पिटल सस्पिटल नानीहरूलाई यसो देखाउन आएको हो।
ल
बादमा यसो साथीहरू निक्लिहाल्यो, भेट्नु पऱ्यो नि।
के त हो साथी?
ल बाई बाई।
भाइ
छोड्दै छोड्दै त्यो छोड्दै।
नकिनौ है त्यो गाडी।
दा जस्तो बेस्टहरू संसारमा केही छैन।
ल मुख चाहिँ धुराएछ न।
उसो हो मुख चाहिँ झनै बिर्स्यो नि। त्यहाँ उयो गर्छ
बाई बाई।
यसको त्यो अलिकति काम छ आधारको, यसको गर्दै गर्दा हामी उता डबिङ सकेर आउँछौँ।
त्यो उसो काम आधार
ल ल ल त ल बाई बाई
सुँगुर खोरो रहेछ आयो।
बाई बाई। ए गाडीमा।
ऊ बाई गर्नु आबेन।
ल साथी हो, अब पदमहरू पनि भेटिहालेँ यहाँनिर। टक्कै गाडी स्टार्ट गरौँ भनेर आएको थिएँ कि गाडी निकालेर अझ उता बहिनीहरूसँग जान आँटेको ठिकै निराशले ए यहाँ पदमहरू पनि आएको छ भनेर चाहिँ ठिकै पदमहरूलाई पनि भेट्दै स्पेसल गरिमाहरूलाई पनि भेट्दै यिनीहरू जाँदैछ अरे हो। अब चाहिँ बहिनीहरूसँग गइन्छ माथि त त्यो जग्गामा व्हाइट हल अस्तिदेखि जाउँ भन्दै थियो यिनीहरूले, आज त ठिकै मिलेछ। ल साथी गाडीमा चढेर पनि अब म चाहिँ यहाँ आइसकेको छु। यहाँ राम्रो राम्रो बहिनीहरूसँग। कहाँ गएको अरे तिमीहरू? बहिनी स्वेटर लगाएर कहाँ आएको तिमी? यहाँ न फेरि बोल्दैन त फेरि।
बेसी होइन है।
अनुका कहाँ आएको अरे तिमी?
एनुका पछि पछि गएको।
कहाँ गएको तिमी? घुम्नु गएको अरे। ल साथमा उनीहरूले मलाई फेरि घुमाउँदैछ। गाडीलाई तिर्खा लाग्यो अरे, अब यसलाई पानी हाल्नु पऱ्यो। त्यो गाडी चाहिँ पार्किङै पाइनँ कि यहाँ टक्कै यहाँ पिएचसीको कन्ट्रोल रुममा मेरो दाजुलाई टक्कै कल गरेको भयो अनि राख्नु अरे। अन्त म चाहिँ कहाँ आएको भन्दा यहाँ फ्लावर सोमा। आज चाहिँ स्पेसली आजको हाम्रो उयो चाहिँ मेन रिक्वेस्ट चाहिँ उसले गर्दा आएको मात्रै म। के कसो भनेर
पासाङ दादाको भ्लगमा बोलिदिनु पर्ने छ आज चाहिँ।
बोल्नु नबोला तिमी हाँस्यो नि काफी हो। ल 50 years of harmony पो रहेछ। म त पढ्नु पनि बिर्सिसकेको छु त। रिच पार्क म्यानेजमेन्ट बोर्ड आएको तिमीहरू यहाँ अस्ति आएको?
फर्स्ट टाइम हो।
ल आज चाहिँ अब म कहाँ आएको भन्दा रिच पार्क बहिनीहरूसँग र म पनि घुम्दै आएको। यसो सिक्किममा दामी दामी कुराहरू बनेको छ र तपाईँहरूलाई आउट अफ सिक्किम हुनेहरूलाई चाहिँ देखाइदिएको स्पेसली यस्तो भएको छ भनेर। पहिला रिच पार्क कस्तो थियो तपाईँहरू आउँदा र अहिले कस्तो छ हेर्नुहोस्। छोराछोरी जस्तै रहेछ त गरेर।
अन्त यस्तो क्युट हुन्छ।
तिमी सुब्बा लेप्चा हो? ए दुइटा मिक्स रहेछ।
दुईटा मिक्स है।
नमस्कार गर्दैछ। नमस्कार नमस्कार नमस्कार। यहाँ हेर्नुहोस् दामी बनाएको छ तर अहिले चाहिँ दामी बनाएको रहेछ है। अँ है ऊ पर जाउँ न। ऊ हेर्नुहोस् दामी दामी बनाएको छ तर अहिले 250 तिरेको चाहिँ वेस्ट हुँदैन रहेछ। 250 वसुल रहेछ। Do not touch अरे। हातहरू पनि क्या मजाको रहेछ नि। सिक्किममा के के छ सबै छ गाइस यहाँ चाहिँ। थुलादेखि लिएर सिद्धेश्वर, रामसाम, रूपचे, खिचीपेरी, नामगेल इन्स्टिट्युट अफ टिबेटोलोजी, तिमिटी, बन्जाक्री, ग्याङटोक, गणेश टक रहेछ पढाएको। अशोक चक्र हो यहाँ हेर्नु नि। त्यो दामी बनाएर छ हौ। पहिला हेरे चाहिँ दामी बनाएर छ गाइस।
यहाँ ल साथीहरू आउनुहोस्, तपाईँलाई म यहाँ के के रहेछ भने फुलहरू हेर्नुहोस्, आर्टिफिसियल हो कि नेचुरल हो? आर्टिफिसियल रहेछ यो है। छुन्नु चाहिँ छुँदा भने रहेछ, अब म कम्ती कलर छैन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, उपर आउन हौ मेरो दिदीबहिनीहरू चाहिँ।
उयो बनाएको नि क्यामेराम्यान।
हेलो, यहाँ रहेछ नि घाँस। यो त इक्सा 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 हाङमा जस्तो रहेछ त बहिनी त है। ओमा ओमा सेम रहेछ हौ। ओहो ए ओमा होइन रहेछ त, अङ्मित पो रहेछ त, अङ्मित अङ्मित रहेछ। नेचुरल छ हेर्नुहोस् न, यहाँ हेर्नु सिँगान फाला छि छोइदिएँ मैले है, do not touch लेखेको छैन होला है। यहाँ हेर्नु क्या राम्रो छ, तिमीहरू भन्दै राम्रो रहेछ हेर त है, राम्रै छ है।
राम्री नै हो अन्त, केही भन्दिनँ हौ।
अब गर्लफ्रेन्ड त रियलमा पक्रिनु पाउँदैन, अङ्मितसँग फोटो खिच्नु पऱ्यो साथीहरू। तर सेम रहेछ है, A to Z छ, उमाभन्दा राम्रो रहेछ। तर अरूभन्दा पहिला होइन, यता आउनु, अस्ति पहिलाभन्दा राम्रो बनाएको छ तर है।
तर मैले पनि खिचेको छु।
ए लाठीसँग हामी आएको नि, तिमी पो कहिले आएको, हामी त जन्मेकै यहीँ। यहाँ हेर्नुहोस् नि, यो के रहेछ, vanilla planifolia use in vanilla flowering. तर हेर्नु क्या मजाको बनाएको छु हेर्नुहोस् गाइस। तपाईँहरू पनि एक भिजिट चाहिँ गर्नुहोस्। ऊ कटरिना कैफ पनि रहेछ मुसान, ऊ के के हो यहाँनिर, जुत्ता लगाइजाउँ है, क्या मजा मजाको बनाएर साथीभाइ हो। आमामा यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ के छ फेरि प्लान्ट हेर्नु कति रहेछ। अब म नेक्स्ट ओमारसँग आउँछु। यहाँ हेर्नुहोस्, यो त के हो, के रहेछ हेर्नु का, के रहेछ?
यो गेमको फ्लावर।
ए मजा आयो केटीहरू के पनि भन्दैन त हौ, फुलमा भुल्ले त मलाई त। औ मजा आयो, मलाई भुल्ले त।
हजुर एकदम एकदम एकदम।
ल तर तिमी म फुलमा इन्जोय गर्छु। ऊ डेन्ड्रो के हो, डेन्ड्रोबियम गागा, अब गागा लेडी पो रहेछ, Lady Gaga. Jackie Chan, Shahrukh Khan, Amitabh Bachchan, His Holiness Dalai Lama, Atal Bihari Vajpayee, Mahendra Singh Dhoni भनेर रहेछ, मोदीजी। आमामामामा वाउ, अलिक
Welcome to Pasang Dada vlog.
ल पासाङ दादा ल। आम्मा तिमीहरू फोन गर्ने, यहाँबाट स्क्रिनसट गर्नु नि अन्त, 101 आएको छ। यहाँ हेर्नुहोस्, आम्मा क्यामेरा त जतै लाउँदा पनि हुने रहेछ। ओइ यहाँनिर चाहिँ मेरो दाजुबहिनीहरू उपर ऊ अब मैले देखेँ देखेँ। दाजु मेरो नङ भन्दा सब पढेछ, हेर न पढेको नङहरू साथी हो। यहाँ हेर्नु नङ सेम छ नि मान्छे जस्तो। कुचु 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 गरेर जिस्काइदिएको नि यिनीहरू त। आम्मामा यहाँ त फेरि मान्छे ठोकिने रहेछ, दाङ दाङ नाक। दिनु फोटो खिचिदिनु, म त फोटो खिच्नु सक्दिनँ। आम्मामा आँखै जिरिमिरी भयो नि हौ यहाँ त। तर गाइस तपाईँहरू एक भिजिट चाहिँ गर्नुहोस्। म कस्तो देख्दैछु यहाँ स्क्रिनमा हेर्नुहोस्, ह्यान्डसम पो देख्दैछु त म त। आहा यहाँ हेर्न सक्नुहुन्छ। अब उनीहरूले मलाई हेर्दैन, मलाई थाहा छ, अहिले छोडिदिन्छु म। जति हेऱ्यौँ हेरिरहनु जस्तो हुन्छ। हेर्नु न यहाँनिर कस्तो मजाको बनाएछ। मोबाइलतिर हेर्नु, आम्मामा ए त्यहाँबाट इन्स्टाग्राममा देख्दै अहिले रियलमा देख्दै हेर्नु हेरिरहनु जस्तो लाग्दछ योहरू त सबै। हेर्नु न आम्मामा बनाउनु चाहिँ तर दामी नै बनाएको छ यो पालि चाहिँ। यहाँ चाहिँ मसँग आउने बहिनीहरू त हराएर कता गयो, यिनीहरू त देख्नु छैन त म त। अब अरू फोटो खिचिदिँदै रहेछ। मुस्कान आएर मैले देखेकै छुइनँ,
छ्याउ, मान्छे बेसी भएर फोटो राम्रो खिच्दा।
किन तिमीलाई यो फुलहरूले गर्दा क्या राम्रो देख्दो रहेछ।
फुलको रानीहरू हो नि त हामी, परीभन्दा कमीको छौँ।
तिमीहरू मौरी हो, सातो गयो तिम्रो।
यिनीहरूले मेरो फोटो खिचिदिएको छ।
के हो यो चाहिँ रिल्स हो? गर्छ त, नाच्नु नजान्नेहरूले चाहिँ यसरी रिल्स बनाउँछ है। यहाँनिरको नाच न एउटा। औ यिनीहरू त फुलमा लाट्यो, मौरी जस्तै भइसक्यो यिनीहरू। फोटो खिच्ने उसको पोजिसन हेर्नु हेर्नु आमामा। तर यो माथिको फुल चाहिँ दामी लाग्यो गाइस, हेर्नु न। आज तर लोकलै मात्रै छ, बेसी नै लोकल मात्रै छ, लोकल्स मात्रै हेर्नु न, कम्ती छैन। तर जे होस् दामी चाहिँ दामी बनाएको रहेछ है फुल। हेर्नु न यो हेर्नु त्यो नेचुरल हो होइन है, यतिकै चाहिँ हुनु पऱ्यो फोटो खिच्ने चाहिँ। उहाँ हेर्नु न, हौ के गरेको फोटो त फोन के अरे यो के भन्छ होला, ए फोटो खिच्ने त पोजिसन हेरेर आम्मामा। यहाँ हेर्नु उसलाई मतलब छैन उसलाई। उहाँ फेरि अर्को पोस्ट दिने हेऱ्यो होला। यतिको चाहिँ अब उसको पोजिसनहरू
यहाँ खिच्न क्या दामी निस्किँदो रहेछ अहिले।
अब हेर्नु ल, मुस्कानको पोजिसन मात्रै हेर्नु न। ओ आमा आमा त्यो यत्तिकै चाहिँ हुनु पऱ्यो नि फोटो खिच्ने। यहाँको त यो केटीहरूले पक्रेर पक्रेर चुडायो होला यो। यहाँ हेर्नु साथी हो, इस चुडाइदिएछ यस। साथी हो, यो माथिको फुल चाहिँ मजाको छ, हेर्नु न, आमा क्या मजा छ। कलर कलर हेर्नु न, यहाँ अर्कै कलर हो। यहाँ हेर्नुहोस् इस, मजाको छ नि। यो हेर्नु चट्टै इस, यो पहिला यस्तो थिएन नि, अहिले अर्कै बनाएछ। यस्तो घुमेर आएर चाहिँ साथी हो, यहाँबाट निस्किनु पर्ने रहेछ। यस्तो राउन्ड लगाएर आयो, यताबाट घुम्यो, यहाँबाट फुत्तै बाहिर। यो फोटोको किराहरूले अझै सकेको छैन। ल गेस गर्नु उनीहरू कहाँ छ? आयो नर्स मान्छे, मुस्कान त नर्स जस्तो छैन न। ए ए ओभर छ त हौ। औ औ ल न, क्याट वाक गर न, सुब्बा वाक ल न। आइस एनु कहाँ गयो? हरायो
के भन्नु न, यो फुलभन्दा सुन्दर त म रहेछु होइन नि।
के भन न। हो ल, एनुकाको सातो गइरहेछ है। तिम्रो सातो कहाँ गएछ?
मेरो घुम्नु
ए अघिसम्म त जाउँ न दा जाउँ भने कि यहाँ आएर त ऊ त ओइलिँदो पो रहेछ। तिमी पनि घरको बाघ वनको स्याल रहेछ। अझै सकेको छैन उसले। अब यहाँबाट सट्टै निक्ल्यो हो, तिमीहरूको 250 सुई यताबाट ल, खोर खोर तल छ ल, खिचेर आउँदै गर रहेछ छ त्यहाँ। ल आउनुहोस् यता, खिचे मात्रै होइन, मेरो पछि पछि आउनु ल, क्यामराम्यान बनाएको छु। औ एनुका कस्तो लाग्यो भन त यहाँ, कस्तो लाग्यो, कस्तो लाग्यो भन न।
दामी लाग्यो,
दामी लाग्यो? ल आउनुहोस् अब, यहाँ राम्रो छ कि, यहाँ घुमेर चाहिँ तिमीहरू घर जानु ल।
यहाँ अझै राम्रो रहेछ। ओ my God,
अन्त के यहाँ बस्ने? नेचुरल रहेछ नि त। यहाँ हेर्नुहोस् मजा मजाको रहेछ। किन होइन, नेचुरल त हो त। नछुवा न,
के हुन्छ छुन्दा चाहिँ
तेरो कुहिन्छ तिमीहरूले छुयो भने,
कुहिँदैन ल।
पुग्यो भने भरे फेरि यहीँ आइपुगिहाल्यो तिमीहरू फोटो खिच्नु।
अर्को
मुसन के हेरेको?
कस्तो दामी आउँदो रहेछ भन न।
तिम्रो गाला टल्क्यो, निद्रा टल्क्यो।
छाया आयो।
साथी यहाँ हेर्नुहोस् प्लान्टहरू मजा मजाको है, प्लान्टहरू हेर्नुहोस् है।
कमिला पनि देखाइदिनु।
र साथमा कमिला हेर्नु यहाँ, कमिला कमिला समिला डल्लै रहेछ। यहाँभन्दा फुलभन्दा राम्रो राम्रो त मेरो सोल्टिनीहरू पनि देखिँदैछ त। म चारैपट्टि यता हेर्छु उता हेर्छु। आज मेरो आँखाको एक्सर्साइज पुरा भयो। के गर्छ भन त, अनुरा हो कि होइन है? ए यता हेर्नुहोस् उता हेर्नुहोस् तल हेर्नु, अब कुरै नगरौँ अब।
हटिनु न पासाङ दादा चाहिँ।
वाह क्यामराम्यान भनौँ गाइस, यहाँ चाहिँ फोटो खिच्नु दामी हुँदो रहेछ नि। यो खुल्ला भएर यो लाइट आउँदो रहेछ कि मजाको देख्दछ हेर्नु न खुल्ला। अब आज त क्यामराम्यान अफ the day भन्दा पनि हुन्छ उसलाई। उहाँ हेर त्यो के अरे यो रियल है। नछुवा न। यो कुन चाहिँ फुल हो भन त? वाइल्ड अर्किड हो। आइस उनीहरूको फोटो। यो कुन चाहिँ फुल हो अनुराग? यो कुन चाहिँ फुल हो? यो कुन चाहिँ फुल हो?
अब नाम चाहिँ के याद हुन्छ?
अर्किड अरे। अब कहाँ छ तिमी घरिघरि अर्किड भन्दै आउँदो रहेछ। भयो भयो ल, एकैचोटि तिमीहरू भरे यहाँबाट स्क्रिनसट गर्नु नि। हेर्दैनौ त फेरि उनीहरूले, यता पनि हेर न,
250 तिरेको छ अन्त फोटो खिचेर।
पैसा वसुल गर्नु पऱ्यो है। ल है, ऊ दुईजना त्यहाँ गुन्थुन गर्नु थाल्यो। यहाँ पढ्नुहोस् है, पढन्तेहरूले चाहिँ यहाँनिर बुझ्नुहोस् यो कहाँ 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 के के पाइने कुराहरू यहाँनिर हेर्नुहोस्। त्यो जङ्गल में मिलता है ये सब, के कसो के मिलता है तो ये तो मिलता है हमारे घर में भी है ये बहुत सारा।
ये त नहीं मिलता है ल, यो
इसके नीचे ना सांप होता है, सांप सूंघने वाला सांप। ये भी तो सेम है, सेम ही तो है। वो भी अभी तक इसका मन नहीं बढ़ा है। खुसी भयो? म त स्पेसली उसलाई चाहिँ सोध्नु मनपर्ने छ, यता आउन म लिएर खुसी भयो? म झुक्क्यो झन् मुस्कान भनेर झन् उयो केटीलाई तान्यो, त्यसलाई झन्डै तान्दैन भनेर थियो।
तान्नुपर्छ। ऊ पर हेर्नु न, मान्छे पो रहेछ, हेर्नु न उता।
खोइ कहाँ त्यहाँ चाहिँ खेद्नुपर्छ। खोइ कहाँ?
यहाँ हौ, म त स्ट्याचु रहेछ।
ए स्ट्याचु त यहाँ छ त। कमी थियो मेरो लाइफमा, आउनुभयो। साथी म तपाईँहरूलाई मेरो गर्लफ्रेन्ड देखाउनु गइरहेको छु। यहाँ कति लम्बु रहेछ हेर्नु तर, पुरा लम्बु रहेछ नि मभन्दा। यो चाहिँ मैले पुरा देखिरहेको कि, अन्त आज उससँग भेट पनि भयो मेरो।
खुसी भएँ म। यहाँ एउटा चिज देखाउँछु, ओमा छ, ओमा।
खै
ऊ जाउँ न तल। मार्ला नि तिमी त उसको कम्बरसम्म पनि आउँदैन रहेछ त है। कुट्ला नि माथिबाट थप्पडले त झन् गाड्दैन नि तल। हिल
हिलो चाहिँ चुच्चो हिलो हौ,
यहाँ यहाँ दिप, ओ यहाँ
तिमीहरूको पोस्दैन छ हिल भएको यहाँ।
खप खप पर्छ नि चुच्चो हिलो।
त्यो मागुर माछा त पोस्दैन, मागुर माछा त तिम्रो त्यहाँ। ऊ हेर्नु उसको चप्पल रहेछ नि गाइस। यो त हाम्रोतिर सिक्किममा पुरा पाउने कुरा हो, यो रुखहरूतिर पुरा ड्याममै हुन्छ यो चाहिँ अर्किड चाहिँ। यो एकदमै धेरै मात्रामा पाइन्छ। यो चाहिँ याद गरेको यो चिसोमा यो पुरा छ, यो रुखमा हुन्छ नि, यो चिसो जग्गामा पाउने कुराहरू पुरा पाइन्छ। यो दुईजनालाई डङ डङ हिर्काएर मार्नु मन परिरहेको छ मलाई। फोटै मात्रै खिचेको छ, खिचेको छ। मुसान बिचरा फुल बाँचिन्छ। ल साथी, अब चाहिँ यहाँबाट हाम्रो अलमोस्ट सकिसकेको भित्र। र कस्तो लाग्यो तपाईँहरूलाई है? तपाईँहरू पनि आउनुहोस् है। यस्तो अब 250 तिर्यो भन्दा पनि तपाईँको 250 चाहिँ वेस्ट हुँदैन। जसलाई चाहिँ नेचरहरूसँग फुलहरूलाई मन पराउने मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट रहेछ। र सिङ्गल केटाहरू चाहिँ स्पेसल आउनुहोस् होइन, गर्लफ्रेन्ड छैन भने त्यो यस्तो त्यो स्ट्याचुलाई छोएर फोटो खिच्दा पनि एउटा फिल हुँदो रहेछ कि आफूलाई राम्रो केटी गर्लफ्रेन्ड रहेछ भन्ने। अहिले म सिङ्गल आएको, मलाई सम्झेर भए पनि फिल गर्थेँ मैले त। यो चाहिँ हाम्रोमा नरिवल भन्छ, यो नेचुरल जस्तो लागिरहेको थियो, रहेछ गाइस, एकदम नेचुरल रहेछ। यो चाहिँ हाम्रो जग्गातिर पुरा पाउँछ, यो चिसोहरूलाई हुनेलाई। यहाँ हेर्नुहोस् नि एकदम यहाँ के रहेछ, ए टेम्परेचर रहेछ 23.7 सेल्सियस रहेछ। अब यहाँबाट निस्क्यो भने चाहिँ हामी सक्ने रहेछ। यहाँ हेर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, झन् मजाको रहेछ यहाँ पनि। यो चाहिँ पुरा फल्छ यस्तो चाहिँ रुखमा, धुप्पीको रुखहरूतिर, उकिसको रुखहरूतिर, अरू के के को हुन्छ त्यस्तो, त्यो के अरे गुराँसको रुखहरूतिर हुन्छ नि यस्तो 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 अर्किडहरू याद गरेको है, पुरा पाइन्छ। र साथीभाइ अब आज तपाईँहरूलाई एउटा मिठो राम्रो जग्गा अस्तिदेखि आउनु मन परेको थियो कि, र अन्त आज जुरे बहिनीहरूसँग हो। यो चाहिँ तपाईँहरू पढ्नुहोस् ल, म पढेर सुनाइरहँदिनँ, पुरा टाइम लाग्ने रहेछ। पढ्यो भने मलाई आधी घन्टा टक्कै लाग्छ। तिमीहरूलाई खुसी लाग्यो, मजा लाग्यो?
मजा आयो, मजा आयो।
मजा आयो, मजा चाहिँ आएको हुनुपर्छ है। अहिले तिनजना दुईजनालाई चाहिँ कानमा पक्रेर लिएर आउनुपर्ने रहेछ। ल साथी यहाँ हेर्नुहोस् भित्तामा यो के मुस्कान भन त, सब अर्किडै हो नि फेरि। यो चाहिँ रुखहरूतिर पाउँछ, याद गरेको।
यो जङ्गली अर्किड हौ, वाइल्ड अर्किड हो यो।
अनि मैले कहाँ घरको अर्किड भने त? यो चाहिँ रुखमा फल्छ, रुखको चेप चेपबाट निक्लिन्छ, कुना कुनाबाट थियो, मैले लिएर राखेको।
या I know, हाम्रो घरमा पनि थियो।
तर साथीभाइ हो, तपाईँहरूको पैसा चाहिँ वेस्ट चाहिँ हुँदैन है। यस्तो यस्तो देखिन्छ यहाँनिर हेर्नु, आज साँप छ जस्तो लाग्छ भित्रभित्र त म त। अब यहाँ चाहिँ हाम्रो के अरे सिलिकनले के अरे स्ट्याचु भरे के रिल्स बनाउनु आँटेको छ। ए सिलिकन पो अरे एनुकाले। आमामामा ऊ हेर्नु नि यहाँको सङ चाहिँ। मुस्कानको पोजिसन मात्रै हेर्नु नि तपाईँहरू। फेरि गर्दा तिम्रो आमा बिगेतिर हो। अरू त फेरि गर न कि प्लिज। मेरो भ्लगमा यो चाहिँ तपाईँहरूले मुस्कानको हेर्नै पर्ने हुन्छ। ल साथी हो, ल 3 2 1 गो। लो न, लो न, छिटो न।
गर्दैछु है।
2 1 गो। आमामामा स्लोमोमा गर न, स्लोमोमा। वाउ वा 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 वा, दामी गऱ्यो। ल साथी हो, अब चाहिँ अन्तिम अन्तिम भयो होइन। अब सबै घुमेर तपाईँहरूलाई पनि देखाइदिइसकेको छु। यहाँनिर यस्तो नेचुरल कुराहरूलाई पनि मजाले सम्हालेर राख्यो भने एकदम मजाको देख्दछ। अब जस्तो यो बाँसहरू, यो फुलहरू त हाम्रो जङ्गलहरूतिर प्रशस्तै पाउने कुराहरू। अब यिनीहरू यो त हामी यसरी मारेर खान्छौँ, अमिलो अमिलो हुन्छ, जुसुले यसो रहेछ। तर अर्को त्यो खाने चाहिँ चिल्लो खालको हुन्छ कि, यो चाहिँ अलिक खस्रो खस्रो रहेछ। अब बहिनीहरूको पनि, बहिनीहरू पनि अगाइ यसो लाग्दैछ। अब यो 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 यसलाई त के पो भन्छ हौ? छ्या, यो के भन्छ यसलाई?
बेल फ्लावर हौ, बेल फ्लावर,
बेल फ्लावर नि बाख्राले खान्छ यो, तिमीहरूकोतिर चाहिँ हुँदैन यो।
बेल फ्लावर हौ, बेल जस्तो छ नि त यो।
चाहिँ यसलाई घन्टी फुल
ए अन्त
अनि ए होइन, यसलाई चाहिँ बाख्राको उयो पनि चारो पनि खान्छ। के गर्नु के यत्तिकै छ त तिमी त आज बित्तिकै उसलाई त के थाहा भएको जस्तो।
कन्टी फुल भन्छ अरे फेरि।
त्यो तिम्रो पोस्टको नाम भन्थ्यो म एउटा।
लु जाउँ होइन, जाडो भयो।
अब चाहिँ जानु पर्यो साथीभाइ, जाडोमा आइसक्यो एकदमको मजाको। मसँग आएर दिन बन्दैन यसलाई, उसलाई चाहिँ स्पेसली भनेर भन्ने कि भन, यहाँ आएर भन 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 भन्यो, अलिकति लजाउँछ कि नभए चाहिँ अहिले ठुलो कुरा गरेन गाडीमा लाँदिनँ पो
गाडीको टायरै पङ्चर गरिदिनु।
गर्छ। अन्तिम अन्तिम भएको अब फ्लावर सो पनि सब बाई बाई। मुस्कानलाई जाडो भएर कुद्दैछ। यो फुलहरू हेर्नुहोस् कम्ती मजाको छैन है। आमा यो चाहिँ नेचुरली पानी पनि रहेछ हो। त्यो सक्यो साथीभाइहरू, टप टु बटम सबैजनालाई बाई बाई फुललाई। अब नेक्स्ट टाइम म ओमासँग आउँछु, त्यतिखेर तपाईँहरूसँग भेट्छु। फुलहरूलाई भनेको है। ल है, ल है, मजा आयो,
एकदम।
इन्जोय गर्यो?
Yes, we enjoy a lot.
ल है त, Lot ल।
Yeah.
इङ्ग्लिस बोल्ने कि नेपाली बोल्ने?
म बङ्गाली।
अँ बोला त ल, एउटा शब्द भन बङ्गालीमा, अन्त मान्छु त।
तुमी त भाला
ल भालो आछ मार्छ अहिले। यतातिर साँपहरू लुकेको छ होला। यो फुलहरूलाई सबलाई bye bye, bloom with grace, bye bye. फुलहरूलाई by by. एक्जिटमा निक्ल्यो। अब कता हो जान? एक्जिट यता आए, एक्जिट यता आए। केटीहरू गयो फेरि बाटो भएर। खै एक्जिट कता आए? बाटो बन्द हे, बाटो बन्द हे। त्यहाँ रहेछ भाइ। ऊ ग्राउन्ड फ्लोर, ऊ खुल्यो, चलो। लिफ्ट पो रहेछ। अब जानुपर्ने कता हो हामी?
कता हो साँच्ची नै? सिधा निस्किहाल्छु ल, हामी निस्किनु पर्ने होला नि त।
हो अब हामी कता जानु हो नि?
जानु चाहिँ कहाँ पर्ने हो हामी?
कहाँ हो जानुपर्ने चाहिँ? ए बहिनी झन्डै यहाँ गएँ म त।
म त साँच्ची झन्डै मरेँ नि।
तिम्रो कालो युनिफर्म देख्दा मलाई ढुक्के लाग्यो नि हौ।
फेरि होइन, अरू लिफ्टहरू त उयो हुन्छ नि, यहाँ चाहिँ एकछिन 5 मिनट्समा आइहाल्छ नि त।
त्यो उहाँ गइसक्यो कि त्यो उता झन्।
म त सबैजना छ भने त डर लाग्दैन।
1 1 भन्दै थिएँ त मैले।
म त आँखा चिम गरेर बसेको नि।
एक्लै छु भने चाहिँ है
त्यो
मन परेन मलाई यहाँको।
मन परेन। ओ बुइ कहाँ गयो बहिनी? जानु ढुक्कै लाग्यो सेक्युरिटी बहिनी आउँदा। बहिनी I love you.
तपाईँ पनि डराएको
तिमीलाई चाहिँ डर लाग्दैन? म चाहिँ मर्नु चाहिँ, म चाहिँ के सास नभएको मान्छे हो। लिफ्ट अड्केर बत्ती झापझुप जाँदा चाहिँ एकछिन सरप्राइज पनि भयो हामी।
होइन, कस्तो डर लाग्यो, म त मुटु झन्डै फेल भयो नि।
कस्तो अड्क्यो एकछिन, कस्तो डर लाग्यो है च्यु। म त पड्केँ नि के हुन्छ भनेर कि।
तर होइन, मलाई याद थियो त्यो अन हुन्छ भनेर कि त ढिलो भयो नि त।
अब्बुई मलाई ढिलो भयो नि त, रातो देख्दै थियो। अब के भन्नु गाइस, लिफ्ट चाहिँ पसेको बित्तिकै झाराप झुरुप पानी गइदिएको होइन, ए के अरे बत्ती गइदिएको। अब चाहिँ बाई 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 बाई। यहाँ पहिला म बक्सिङ खेल्न आउँथेँ नि, वाइट हल चेला भन्छ हेर्नु त।
एक सत्र।
अब केही छैन, चलो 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 चलो। त्यो पछाडि देख्दैछ नि, मलाई पनि यस्तै आउने इच्छा छ, त्यो चाहिँ ओमासँग आउँछु। पछाडि देखेँ यसरी आमालाई पनि पर भित्ता देखाउँछु। ल साथी हो, गाडी पनि ठिकै रहेछ हाम्रो एल्बर्ट पनि। भयो अब जाउँ है केटी हो। ल है त। त्यो अब घुमघाम पारेर मजा आयो, तर बहिनीहरूसँग मजा आउँदो रहेछ। ल ल अब लागौँ ल। अब रुम आइपुग्यो, भरेको लागि खाजासाजा चिकन पनि लिएर आएको। साथीभाइ भोलिदेखि चाहिँ फेरि एकदम ट्याक्सी खेपाइ हुन्छ। र आज चाहिँ बहिनीहरूसँग घुमेर मजा आयो र तपाईँहरूलाई पनि कस्तो लाग्यो है, यस्तो मिठोको त्यो एउटा दामी बनाएको छ गाइस, तपाईँहरू पनि जानुहोस् है। र साथीभाइ आजको भ्लगलाई यहाँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमेन लिएर आउनेछु। Thank you for watching, bye bye.